तपाईहरुलाई थाहा नै होला कि चट्याङ पर्दा पहिले हामी प्रकाश देख्छौँ र केही सेकेन्डपछि आवाज सुन्छौँ, किनकि प्रकाशको गति ध्वनिको गतिभन्दा तीव्र हुन्छ। जब जब चट्याङ पर्छ तब हामी तर्सिने वा डराउने गर्छौँ। तर के तपाईलाई थाहा छ चट्याङ किन पर्छ? यदि थाहा छैन भने आउनुहोस् आजको यस भिडियोमा हामी यही विषयमा चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। प्रत्येक वर्ष हाम्रो देशमा चट्याङ लागेर धेरै मानिसको मृत्यु हुने गरेको छ। प्रायःजसो न्यानो महिनाहरूमा बिजुली चम्किने र मेघ गर्जनसहित चट्याङ पर्ने गर्छ। चट्याङको बारेमा हामीले धेरै मिथकहरू सुन्दै आएका छौँ, जस्तै चट्याङ सधैँ सबैभन्दा अग्लो वस्तुमा पर्छ वा चट्याङ कहिले पनि एकै ठाउँमा दोहोर्याएर पर्दैन। तर यी दुवै कुरा सत्य होइनन्। सरल भाषामा भन्ने हो भने बिजुली चम्किँदा त्यसले आकाशबाट शक्तिशाली विद्युतीय तरङ्ग पृथ्वीमा प्रवाह गर्छ र त्यसैलाई चट्याङ परेको भनिन्छ। चट्याङ वातावरणमा हुने प्राकृतिक प्रक्रिया मध्येको एक हो। आकाशबाट जमिनतर्फ खस्ने एक विद्युतीय प्रवाहलाई चट्याङ भनिन्छ। दुईवटा विद्युतीय चार्जहरू बीचको घर्षणबाट उत्पन्न हुने प्रकाश, ताप र ध्वनिको प्रवाह चट्याङ हो। वर्षायाममा वायुमण्डलमा विपरीत दिशाका तीव्र गतिको वायु एक आपसमा ठोक्किँदा वा घर्षण हुँदा चर्को आवाजसहित बढी भोल्टको विद्युतीय लहर उत्पन्न भई खास बाटो बनाएर जाने गर्छ। यसलाई चट्याङ भनिन्छ। यो अचानक हुने विद्युतीय विस्फोटन हो। सूर्यको तापले जमिनको सतहमा तापक्रम बढ्छ। यसले गर्दा पृथ्वीको सतहमा रहेको समुद्र, नदी, ताल, महासागर आदिबाट बाष्पीकरण विधिबाट पानीका कणहरू माथितिर उड्दै जान्छन्। ती बाफहरू जति जति माथितिर गयो त्यति नै गह्रौँ हुनुका साथै बादलमा परिणत हुँदै जान्छ। यसरी धेरै नै माथि पुगेपछि अत्यधिक चिसोले गह्रौँ भएको बादल तलतिर खस्न थाल्छ। यस्तो अवस्थामा तलबाट माथितिर गइरहेका अन्य पानीका कणहरूसँग ठोक्किन पुग्छ र घर्षण उत्पन्न हुन्छ। यसरी तलबाट माथितिर जाने बादलमा हुने धनात्मक अर्थात् पोजिटिभ चार्ज र माथिबाट तल झर्ने ऋणात्मक अर्थात् नेगेटिभ चार्ज बीचको ठक्करले करेन्ट पैदा हुन्छ र चट्याङ बन्छ। यसले कुनै मानिस वा प्राणीलाई लाग्यो भने उनीहरूको मृत्यु समेत हुने गर्छ। चट्याङका प्रकार। चट्याङ सामान्यतया तीन प्रकारको हुन्छ। बादलभित्रै उत्पन्न हुने वा बादलभित्रै रहने चट्याङ। यो चट्याङ एउटै बादलभित्रका कणहरूबीच घर्षण भई उत्पन्न हुने गर्छ। यस्तो चट्याङ बादलभित्रै हुने भएकाले जमिनसम्म आइपुग्दैन। बादल बादलबीचको चट्याङ। यो चट्याङ बादल बादलबीच सामान्य ठक्करबाट उत्पन्न हुने चट्याङ हो। यो पनि सामान्यतया जमिनसम्म आइपुग्दैन। बादल र जमिनबीचको चट्याङ। बादल बीचको ठक्करबाट उत्पन्न भएर जमिनसम्म आइपुग्ने चट्याङलाई बादल र जमिन बीचको चट्याङका रूपमा लिन सकिन्छ। यो निकै खतरनाक हुन्छ। यो पनि दुई प्रकारको हुन्छ। एउटामा बादलको तल्लो भागमा रहेको ऋणात्मक चार्ज जमिनतिर पर्छ भने अर्को माथिल्लो भागबाट धनात्मक चार्ज जमिनतर्फ खस्छ। सामान्यतया एकपटक पर्ने चट्याङमा 5000 देखि 30,000 एम्पियर इलेक्ट्रिकल करेन्ट उत्पन्न हुन्छ। यो तपाईले वासिङ मेसिन प्रयोग गर्दा आवश्यक पर्ने विद्युतीय भन्दा 2300 गुणाले बढी हो र बादलको तल्लो भागमा रहेको ऋणात्मक चार्जमा कम र माथिल्लोको धनात्मक चार्जमा धेरै विद्युत प्रवाह हुन्छ। चट्याङ 30,000 डिग्री सेल्सियस भन्दा धेरै तापक्रममा पुग्छ, जसको अर्थ यो सूर्यको सतहभन्दा पनि तातो हुन्छ र चट्याङ प्रति सेकेन्ड 75 माइलको गति हावामा फैलन्छ। यसको जोखिममा धेरै घर बाहिर हुने मानिसहरू पर्छन्, जस्तै किसान, पैदल यात्रु, बाहिर काम गर्नेहरू र विभिन्न खेलाडीहरू। धेरैजसो चट्याङ हावाहुरी आएको र बादल मडारिएको बेलामा हुन्छ र करिब 20% चट्याङ आकाशबाट जमिनमा आइपुग्छ। तपाईलाई यसले प्रत्यक्ष लाग्न सक्छ भनेर मात्रै डराउनु पर्दैन। तपाईको नजिकको कतै पनि चट्याङ पर्यो भने यसले तपाईलाई खतरामा पार्न सक्छ, किनभने यसले तपाईको वरिपरि धेरै ठुलो मात्रामा विद्युत छोड्न सक्छ। चट्याङले तपाई नजिक मार हानेर अन्तै मोडिन पनि सक्छ। धेरै मानिसहरू चट्याङ टाढा परेको सोचेर आफू सुरक्षित भएको ठान्छन् र त्यसै कारणले चट्याङबाट मारमा पर्छन्। यहाँ तपाईले याद गर्नुपर्ने कुरा भनेको चट्याङ कति टाढा छ भन्ने हो। यो तपाईले बिजुली चम्किएको र मेघ गर्जिएको बीचको अवधिको समय गनेर थाहा पाउन सक्नुहुन्छ। सामान्य रूपमा भन्नुपर्दा चट्याङले प्रत्येक 3 सेकेन्डमा 1 किलोमिटर बराबरको दूरी पार गर्छ। त्यसैले तपाईले 9 सेकेन्ड गन्नुभयो भने चट्याङ 3 किलोमिटर टाढा परेको छ भन्ने बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईले बिजुली चम्किएको र मेघ गर्जिएको 30 सेकेन्डभित्र कुनै पनि ठाउँमा ओत लागिहाल्नुपर्छ। चट्याङ पर्नु अघि के गर्ने? टेलिभिजन लगायतका सबै विद्युतीय उपकरणहरूलाई बन्द गरेर तार निकाल्नुहोस्, किनभने चट्याङ पर्दा पावर तलमाथि भएर तपाईको सामान बिग्रन सक्छ। सकेसम्म चाँडो ओत खोज्नुहोस्। जब तपाईले गड्याङ गुडुङको आवाज सुन्नुहुन्छ तपाई ओत लागिहाल्नुपर्छ। चट्याङले जहाँ पनि मार हान्न सक्छ र तपाई त्यस्तो ठाउँको आसपासमा पनि हुन सक्नुहुन्छ। त्यसैले चट्याङले बिजुली चम्किएको 10 माइल टाढासम्म मार हान्न सक्छ। यदि कसैलाई चट्याङ लाग्यो भने के गर्ने? यदि कसैलाई चट्याङ लाग्यो भने उनीहरूको शरीर जलेको हुन सक्छ। चट्याङले मुटुलाई असर गर्छ। त्यसैले चट्याङ लागेको मानिसको मुटुको धड्कन छ कि छैन परीक्षण गर्नुहोस्। एम्बुलेन्स वा स्वास्थ्य कर्मीलाई खबर गर्नुहोस्। उनीहरू आइपुग्नुभन्दा पहिले तपाईँ अरू चट्याङ पर्नबाट जोखिम छैन भन्ने सुनिश्चित गर्नुहोस्। बर्खायाम सुरु भएसँगै दैनिक रूपमा चट्याङ परिरहेको हुन्छ। चट्याङबाट धेरै धनजनको हानि नोक्सानी हुने, मानिसका आँखामा असर गर्ने, ठुलो आवाजको कारणले कानको जाली फुट्ने, घरका सिसा फुट्ने, वनजङ्गलमा आगलागी हुने, रुख बिरुवा मर्ने, जन्तु जनावरहरू मर्ने आदि जस्ता समस्या उत्पन्न हुन्छ। चट्याङको असर। सामान्यतया चट्याङ लागेका जनावर वा मानिसको मृत्यु भएको पाइन्छ। तर चट्याङमा परेर मर्ने मात्र होइन, धेरै मात्रामा घाइते पनि हुने गर्छन्। चट्याङ विशेषज्ञका अनुसार चट्याङबाट घाइते हुने धेरैमा विभिन्न मानसिक र शारीरिक दीर्घरोग देखा पर्छन्। कोही बेहोस हुन्छन्, कसैको बोली, कान र आँखा बन्द हुने, स्मरण शक्तिमा ह्रास आउने, शरीर लाटो हुने, रिङ्गटा लाग्ने, जोर्नी कडा हुने, मांसपेशी बाउडिने, डिप्रेसन हुने जस्ता समस्या पनि देखा पर्छन्। चट्याङ पर्न लागेपछि के गर्ने? 1. तपाईँ घरभित्र हुनुहुन्छ भने ल्यान्डलाइन टेलिफोन प्रयोग नगर्नुहोस्, किनभने ल्यान्डलाइनमा विद्युत प्रवाह भएको हुन सक्छ। 2. त्यसैगरी तपाईले धातुको पाइपबाट बनेका धाराहरू पनि प्रयोग नगर्नुहोस्, किनभने यसमा पनि विद्युत प्रवाह हुन सक्छ। 3. यदि बाहिर कुनै ओत बिना हुनुहुन्छ भने तपाईँ धातुको सामानबाट टाढै रहनुहोस् र विद्युतीय सामानहरू आफूबाट करिब 20 मिटर टाढा राख्नुहोस्। 4. पानीबाट टाढा बस्नुहोस्, किनभने पानीले पनि विद्युत प्रवाह गर्छ। 5. रुख, खम्बा वा अन्य धातुका सामानहरू नभएको भुइँमा बस्ने मिल्ने खुल्ला ठाउँमा बस्नुहोस्, किनभने चट्याङ अग्ला वस्तुमा पर्ने सम्भावना बढी हुन्छ। 6. सम्भव भए कारभित्र बस्नुहोस्। चट्याङ गाडीको धातुमा फैलन्छ र टायरको माध्यमबाट अर्थिङ हुन्छ। 7. यदि तपाईँ चट्याङ पर्न सक्ने स्थानको नजिकै हुनुहुन्छ भने भुइँतर्फ फर्केर घोप्टिनुहोस्। हातलाई घुँडाहरूभित्र राखेर टाउको त्यसको बिचमा राख्नुहोस्। जमिनलाई सकेसम्म थोरै छुनुहोस्, भुइँमै सुत्नु हुँदैन। 8. विशेष गरी विद्युत प्रवाह गर्न सक्ने धातुका सामानहरूबाट टाढै रहनुहोस्, जस्तै गल्फ क्लब, छाता, मोटरसाइकल, साइकल, तरबार आदि। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अर्को भिडियोमा अझै रोचक विषय लिएर आउने नै छौँ। अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।